नक्कली पीडित खडा गरेर उजुरी दिने प्रयास भइरहेको गृहमन्त्रीको दावी, कारवाही गर्ने चेतावनी। नियोजित र षड्यन्त्रमूलक ढङ्गले राजनीतिक आक्रमण भएको प्रतिक्रिया। माओवादीले गृहमन्त्रीको राजीनामा र छानबिनबाट ब्याक भएर अग्नि सापकोटालाई बचाएको ज्ञानेन्द्र शाहीको प्रतिक्रिया। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखक संलग्न भएको यथेष्ट प्रमाण रहेको रासोपाको दावी। दुर्गा प्रसाईसहित 7 जना दिल्ली बजार कारागार चलान। रविन्द्र र धलबल शमशीर सम्पर्कविहीन। भिजिट भिसा प्रकरणमा माओवादीले वीरतापूर्वक आत्मसमर्पण गरेको अध्यक्ष लिङ्देनको प्रतिक्रिया। इरानको आणविक केन्द्रमा इजरायलको आक्रमण। इजरायल र इरानलाई समयमा अपनाउन विश्व नेताहरूको आग्रह। T20 स्क्वाडमा टिम घोषणा, 3 खेलाडी स्कटल्यान्ड प्रस्थान लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। भिजिट भिसामा रासपा मात्र एक्लिएको सम्बन्धी समाचारको प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको भन्दै राजीनामा नदिने दोहोऱ्याएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफू पदमा बस्न योग्य रहेको बताएका हुन्। उनले म माथि कुनै तथ्य र प्रमाणसहित दोष देखिन्छ भने म कुर्सीमा बस्न अयोग्य ठहर्छु, यो मलाई थाहा छ। तर अड्कल आशंका गरेर कुनै प्रमाण वा जाहेरी नै नभएको, उजुरी नै नभएको विषयमा पत्या गर्नुपर्ने परिपाटी लोकतन्त्रको मान्यता होइन। उनले प्रमाण बिना चरित्र हत्या गर्नु संसदको मर्यादा विपरीत भएको बताए। रासोपालाई लक्षित गर्दै लेखकले पार्टी कार्यालयमा बोलाएर आफ्ना विरुद्ध नक्कली पीडित खडा गरेर उजुरी दर्ता गराउने प्रयास भइरहेको जिकिर गरे। उनले पार्टी कार्यालयमा बोलाएर कृत्य काम गरेर आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने काम भएको भन्दै कृत्य उजुरी तयार गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिए। रासोपाका प्रवक्ता मनिष झाले भिजिट भिसा प्रकरणमा गृह मन्त्रालय, मन्त्री, कर्मचारी लगायत सबैको यथेष्ट प्रमाणसहित संलग्नता रहेको प्रमाणित रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले कार्तिकदेखि वैशाखसम्म अख्तियारले गृह मन्त्रालय अध्यागमनमा बदमासी भइरहेको छ भनेर 9 चोटि पत्र काटेको बताए। उनले भने 9 पटक पत्र काट्दा त्यहाँ किन थाहा दिएन, आज किन कागजको खोस्टामा लेखिँदैछ? अख्तियारले धावा बोल्ने बेला भएपछि सबै आफ्ना कर्मचारीहरूलाई लुकाउन रातारात किन तानियो, यही यहाँको संलग्नता थिएन भन्ने किन त्यो कर्मचारीलाई तानियो? सांसद झाले मन्त्रीलाई आफ्नै मन्त्रालयबारे थाहा छैन भन्ने मन्त्रालयको नेतृत्व कसरी गरिरहेका छन् भन्दै प्रश्न गरे। उनले यही मुद्दा उठाउँदा पार्टी सभापति रवि लामिछानेको ठाउँमा सारी समेत रोकिएको दावी गरे। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भिजिट भिसा प्रकरणमा प्रमुख प्रतिपक्षी दल माओवादीले सत्ता पक्षसँग आत्मसमर्पण गरेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष लिङ्देनले सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल माओवादी बीचको सहमति लोकतन्त्रको लक्ष्यका लागि भएको आरोप लगाएका छन्। 18 दिनदेखि नाटक हामीले देखिरहेका छौँ, देशले देखिरहेको छ। अहिले प्रमुख प्रतिपक्षी दलका नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको सुन्न पाइयो, वीरता र बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो। यो हुने नै यही हो। उहाँले गणतन्त्रको रक्षाका लागि भन्नुभयो, गणतन्त्रको रक्षा होइन, लुटतन्त्रको रक्षाका लागि यो साझेदारी भएको भन्ने कुरा आम जनताले बुझेका छन्, अध्यक्ष लिङ्देनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा 3 दलबीच भएको सहमतिप्रति असन्तुष्ट जनाएका छन्। उनले नेकपा माओवादी केन्द्रले गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिबाट ब्याक भएर उपाध्यक्ष अग्नि सापकोटालाई बचाएको दावी गरे। उनले फेसबुकमा लेखेका छन्, ल बधाई छ कमरेड प्रचण्ड उर्फ माओवादी साथीहरू, भिजिट भिसा प्रकरणमा गृहमन्त्रीज्यूको राजीनामा र छानबिन समिति बनाउने मुद्दाबाट पछाडि हटे बापत ज्यान मार्ने व्यक्ति हत्या गर्ने प्रकरणमा पूर्व सभामुख अग्नि सापकोटालाई पक्राउ गर्न बचाएकोमा। तिनकुने घटनामा काठमाडौँ जिल्ला अदालतले थुनामा राख्न आदेश दिएका 7 जनालाई शुक्रबार दिल्ली बजार कारागार चलान गरिएको छ। गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा राजतन्त्र पक्षधरको हिंसात्मक प्रदर्शनमा संलग्न भएको आरोपमा मुद्दा लागेका दुर्गा प्रसाई, तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भन्ने गोकर्ण साई, दण्डपाणी रेग्मी, केशव बस्नेत, कुमार तामाङ र सुशील बराललाई कारागार लगिएको। दिल्ली बजार कारागारमा प्रशासक बाबुराम अर्यालका अनुसार उनीहरूलाई शुक्रबार बिहान कारागार लगिएको छ। काठमाडौँ जिल्ला अदालतले बिहिबार राति थुनामा राख्न आदेश दिएको थियो। न्यायाधीश युवराज कार्कीको इजलासले 7 जनालाई थुनामा राख्न र 32 जनालाई धरौटीमा छाड्न आदेश दिएको थियो। उता रविन्द्र मिश्र, धवल शमशेर भने सम्पर्कविहीन भएका छन्। सरकारले आगामी बजेट 2082-83 मार्फत सुनमा 2% विलासिता कर र हिरा लगायत रत्न तथा पत्थरमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाएको विरोधमा सुनचाँदी व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल सुनचाँदी रत्न तथा आभूषण व्यवसायी महासङ्घ र नेपाल हस्तकला महासङ्घले संयुक्त रूपमा आन्दोलन गरेका हुन्। व्यवसायीहरूले पसल बन्द गरेर त्यसैको सटरमा आफ्ना माग टाँसेर ब्यानर राखेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट घोषणा गरेको 5 दिन नबित्दै देशभरका सुनचाँदी व्यवसायीले आन्दोलन थालेका थिए। जेठ 20 गते यता देशका प्रमुख सहरमा व्यवसायीहरूले आफ्ना गहना पसल बन्द गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरण प्रमुख हितेन्द्र देव शाक्य भन्छन्, नेपाल विद्युत प्राधिकरण अहिले कठिन मोडमा उभिएको छ। घाटामा नभए पनि 3500 मेगावाटको उत्पादनलाई व्यवस्थापन गर्न गाह्रो छ, किनभने प्रसारण र वितरण प्रणाली कमजोर छ। रुख ढलेर ट्रान्समिसन लाइन ट्रिप हुन्छ, सिस्टम नै बिग्रिन्छ। अब सरकारले 28,500 मेगावाटको लक्ष्यसँग जुझ्न ठूलो लगानी आवश्यक छ, जुन अझै पाउन सकिएको छैन। त्यसैले प्राधिकरणलाई जोगाउनु अहिलेको आवश्यकता हो, नत्र ऊर्जा क्षेत्र नै सङ्कटमा पर्न सक्छ, उनले भनेका छन्। आफ्नो पिता गणेशमान सिंहको नाममा पार्क बनाउन करोडौं बजेट छुट्याएका मन्त्री प्रकाशमान सिंहलाई अँध्यारोमान भन्दै महावीर पुनले स्ट्याटस लेखेका छन्। अँध्यारोमानज्यू, तपाईँले तपाईँको स्वर्गीय बुबाको स्मृति लामो समयसम्म रहोस् भनेर मन्त्रीको हैसियतले बुद्धिमा बिर्को लागेर 15वटा पार्कहरू बनाउनुको लागि मात्र करिब 28 करोड रुपियाँ छुट्याउनु भएछ। ती पार्कहरू बनाउनुको सट्टा प्रतिभाशाली र सृजनशील युवाहरूका लागि तपाईँकै बुबाको नाममा एउटा अत्याधुनिक नवप्रवर्धन केन्द्र खोल्ने बुद्धि आएको भए सुनमा सुगन्ध हुने थियो। त्यसैले रिसको झोकमा तपाईँको नाम प्रकाश अनुसारको काम नभएकाले अँध्यारो भनेर नाम राखिदिएँ। तपाईँ र म अमृत साइन्स कलेजमा सँगै पढेका थियौँ। साथीलाई यति भन्ने ल, माफ गर्नुहोला भन्दै उनले स्ट्याटस लेखेका छन्। पश्चिम बागलुङको ढोरपाटन नगरपालिका वार्ड नम्बर 5 बतासे डाँडामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। बुर्तिबाङ बजारबाट ढोरपाटन सालझण्डी सडक खण्ड हुँदै सही खोलातर्फ जाँदै गरेको लु प्र 01001 1775 नम्बरको जीप शुक्रबार दिउँसो बतासे डाँडामा दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको हो। दुर्घटनामा परि 14 जना घाइते भएका छन्। जीप सडकदेखि अन्दाजी 60 मिटर तल खेतमा खस्दा 14 जना घाइते भएका हुन्। जीपमा 16 जना यात्रु सवार थिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर र 10 जनाको मध्यम र एकको अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी नायब उपरीक्षक बसन्त पाण्डेले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले इरानको आणविक केन्द्रमा आक्रमण गरेको छ। इजरायलमा रक्षा मन्त्री इरिक काजले आफ्नो देशमा आपतकालको घोषणा गर्दै लक्ष्यअनुसार तेहरानमा रहेको आणविक केन्द्रसहित धेरै सहरमा आक्रमण गरेको दावी गरेको छ। इजरायली एयरफोर्सको जेटले पहिलो चरणको काम सकेको उनको भनाइ छ। इजरायलले बिहानै गरेको आक्रमणमा इरानको रिभोल्युसनरी गार्ड कोरका प्रमुखसहित केही वरिष्ठ सैन्य कमान्डर मारिएका छन्। आक्रमणमा इरानको रिभोल्युसनरी गार्ड कोरका प्रमुख हुसेन सलामी, केही वरिष्ठ सैन्य कमान्डर, इरानका आणविक वैज्ञानिक मोहम्मद महदी थेराचाई र फेरि युदुन अप्सी मारिएका छन्। इजरायलले सैन्य कारवाहीलाई अपरेसन राइजिङ लाइन नाम दिएको छ। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले त्रिकोणात्मक T20 सिरिजका लागि 3 खेलाडीहरूलाई स्कटल्यान्ड पठाएको छ। लिग 2 को 15 सदस्यीय स्क्वाडमा नरहेका किरण ठगुन्ना, लोकेश बम र रूपेश सिंह त्यसतर्फ प्रस्थान गरेका हुन्। नेपालले लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने त्रिकोणात्मक सिरिज स्कटल्यान्ड नेदरल्यान्ड्स विरुद्धका लागि 15 सदस्यीय स्क्वाड पठाएको थियो। लिग 2 सकिए पश्चात यिनै दुई राष्ट्रहरूबीच हुने T20I श्रृङ्खलाका लागि थप 3 जना खेलाडीहरूको नाम घोषणा गरेको भए पनि उनीहरू स्कटल्यान्ड गएका थिएनन्। लिग 2 को अन्तिम म्याच अघि दुई अलराउन्डर सोमपाल कामी र गुलसन झा घाइते भएर टिमबाट बाहिरिए। प्रशिक्षणका दौरान सोमपालको कुइनोमा र गुलसनको घुँडामा चोट लागेको थियो। उनीहरूले T20 series खेल्न नसक्ने भएपछि नेपाल फर्किएका छन्। बेलुकी उनीहरू आइपुगेको नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्।